हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। चैत 15 र 16 गते काठमाडौँमा तेस्रो लगानी सम्मेलनको तयारी पूरा, लगानीकर्तालाई आश्वस्त पार्नुपर्ने अर्थविदहरूको जोड।
मेलम्चीको ठेक्का पाएको सीएमसीले 2.5 अर्ब क्षतिपूर्ति मागेको प्रतिवेदन सार्वजनिक, नयाँ कम्पनीलाई जिम्मा दिन संसदीय समितिको सुझाव।
विभिन्न दल सम्मिलित संघर्ष समितिद्वारा नागरिकता सम्बन्धी विधेयक विरुद्ध हस्ताक्षर अभियान, उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्न माग।
हेटौडामा जारी शहीद स्मृति राष्ट्रिय फुटबलमा आयोजक मकवानपुर 11 फाइनलमा नेपाल पुलिस 1-0 ले पराजित।
र अन्तरिक्ष विज्ञानमा भारत चौथो स्थानमा पुगेको प्रधानमन्त्री मोदीको दावी, भारतले क्षेप्यास्त्र मार्फत भू उपग्रहलाई सफलतापूर्वक खसालेको भनाई।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले नेपालले स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति गरेको बताउनु भएको छ। स्वास्थ्य क्षेत्रलाई थप व्यवस्थित बनाउन सरकार कटिबद्ध रहेको बताउँदै प्रधानमन्त्री ओलीले हरेक नागरिकले सहज उपचार पाउनुपर्ने उल्लेख गर्नुभयो। मेडिसिटी अस्पतालद्वारा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सबै नागरिकको स्वास्थ्यमा पहुँच पुग्नुपर्ने बताउनुभयो। मेडिसिटी अस्पतालले अन्तर्राष्ट्रिय मान्यता पाएकोमा बधाई दिँदै प्रधानमन्त्री ओलीले स्वास्थ्य क्षेत्रमा नयाँ उचाइ थपिएको पनि बताउनुभयो।
यो पनि हामीले भन्न पायौँ कि हाम्रो देशमा अन्तर्राष्ट्रिय स्तरको हस्पिटल रहेछ, हाम्रो देशमा अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सुविधा, उपचार सुविधा उपलब्ध छ।
अब ग्रामीण भेगका जनताले समेत उचित उपचार पाउने पनि प्रधानमन्त्रीको दावी छ। मेडिसिटीले पाएको अन्तर्राष्ट्रिय स्तरको सम्मान सराहनीय रहेको र अन्य अस्पतालले समेत सिक्दै व्यवस्थित हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। अस्पतालका अध्यक्ष डाक्टर उपेन्द्र महतोले उच्च स्तरीय सेवा अब नेपालमै उपलब्ध भएको बताउँदै उपचारका लागि विदेशिनु नपर्ने बताउनुभयो।
आमा बुवा, कसैको दाजुभाइ दिदीबहिनीहरू उपचार बिना, डाक्टरको सल्लाह बिना उहाँले बिना समयमा जीवन बिताउन नपरोस्।
मूल्यबाट उपचार होइन, उपचारबाट बिना मूल्यको जीवन दिनुपर्ने लक्ष्य अस्पतालले लिएको अध्यक्ष महतोले बताउनुभयो। चैत 15 र 16 गते काठमाडौँमा तेस्रो लगानी सम्मेलन हुन गइरहेको छ। यसका लागि सरकारले आवश्यक सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ।
लगानी सम्मेलन सफल रूपमा अगाडि बढाउन अर्थमन्त्री एवं लगानी बोर्डका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा निर्देशक समिति गठन भएको र त्यसले सम्पूर्ण तयारी पूरा गरेको बुधबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभएको छ। दुई दिने सम्मेलनमा नेपाल सरकार लगानी बोर्डले कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार एवं शिक्षा तथा स्वास्थ्य क्षेत्रका 77वटा परियोजना प्रस्तुत गर्ने तयारी सरकारको छ। त्यसैगरी सम्मेलनमा 12वटा विभिन्न समझदारी पत्र तथा सम्झौतामा हस्ताक्षर गरिनेछ।
अनुकूल वातावरण बनाइदिने, त्यसको नियामक व्यवस्थालाई सजिलो बनाइदिने र कार्यान्वयन पक्षमा अलि छिटो छरितो गरिदिने त्यो सम्बन्धी कानुनहरू पनि निर्माण भइसकेको अवस्था भएको हुनाले यो अवसर, यो सम्मेलनको अवसरबाट सरकार, स्वदेशी निजी क्षेत्र र विदेशी निजी क्षेत्रको बीचमा नेटवर्किङको एउटा सुनौलो अवसर हो।
सम्मेलनलाई लक्षित गरी नेपाल सरकारले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन ल्याउनुका साथै विशेष आर्थिक क्षेत्र ऐनमा संशोधन गरिसकेको जनाएको छ। विश्व प्रसिद्ध कम्पनीका उच्च पदस्थ प्रतिनिधिहरूको उपस्थिति रहने सम्मेलनको पहिलो दिन सरकारले लगानीको अवसर तथा लगानी सम्बन्धी नीतिगत सुधारहरूबारे प्रस्तुति दिनेछ। त्यसैगरी नेपालमा लगानी गरिरहेका लगानीकर्ताको अनुभव, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको लगानी सम्बन्धी अनुभवसहित विषयगत सत्रहरू सञ्चालन गर्ने सरकारको तयारी छ। सम्मेलनको दोस्रो तथा अन्तिम दिन 2वटा क्षेत्रगत र 3वटा प्लेनरी सत्रहरू सञ्चालन हुने सरकारले जनाएको छ।
हिस्ट्रीकै एउटा एकदमै स्ट्रङ गभर्मेन्ट र यो गभर्मेन्टले चाहिँ आर्थिक समृद्धिलाई नै पहिलो एउटा आफ्नो चाहिँ लक्ष्य राखेर अगाडि बढेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ लगानी गर्ने वातावरण छ।
ज्यूहरूकोबाट प्रधानमन्त्रीबाट पहिला हामी ऐन कानुन सुधार गर्ने अनि मात्रै भनेर हामीले भनेकोले त्यसको कारणले हामी निजी क्षेत्र पनि त्यसमा हास्यमा हास्य गरेर गरिरहेको हौँ।
नेपाललाई समृद्धिको बाटोमा, लगानीको बाटोमा अगाडि बढाउने एउटा अवसर हो र मलाई विश्वास छ यो अवसरमा हामी चाहिँ खरो उत्रिने प्रयत्न गर्छौँ।
सम्मेलनले नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न सहयोग पुर्याउने आशा लिइएको छ। नेपाल लगानीका लागि उत्कृष्ट गन्तव्य हो भन्ने सन्देश दिन यो लगानी सम्मेलन सफल हुने आशा गर्न सकिन्छ। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ।
आगामी चैत 15 र 16 गते हुने अन्तर्राष्ट्रिय सम्मेलनको तयारी पूरा भएको छ। सम्मेलनमा कुल 77 परियोजनामा लगानी प्रस्ताव गर्ने सरकारको योजना छ, तर लगानीकर्तालाई लगानी सुरक्षामा आश्वस्त पार्नुपर्नेमा अर्थविदहरूले जोड दिएका छन्।
समृद्ध नेपाल सुखी नेपालीको अभियानसहित अघि बढेको सरकारले वैदेशिक लगानी भित्र्याउने योजनासहित आयोजना गर्न लागेको लगानी सम्मेलनले आर्थिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने निश्चित छ। सरकारले आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा अमेरिका, चीन, भारत, ओमन, म्यानमार, श्रीलङ्का, दक्षिण कोरिया, जापान लगायत 40 देशका 620 जना सहभागी हुँदैछन्। मूलत जलविद्युत, कृषि, पूर्वाधार निर्माण, सूचना तथा प्रविधिका क्षेत्रमा लगानी प्रस्ताव गरिनेछ।
ठुला परियोजनाहरू प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ एउटा टिम बन्ने भन्नुहोस् न, एउटा समिति बनेर त्यसले तात्कालिक रूपमा त्यो कार्यान्वयनमा लिएर जाने त्यो किसिमको कानुनी व्यवस्था सरकारले चाहिँ गरेको छ।
अब अलिकति राजनीतिक स्थायित्व आएको माहौलमा यो गर्नु भनेको चाहिँ ठिकै हो।
त्यसो त 2073 फागुन 19 र 20 गते भएको दोस्रो लगानी सम्मेलनमा 14 खर्ब रुपियाँ बराबरको विदेशी लगानीको प्रतिबद्धता आएको थियो, तर अपेक्षित रूपमा लगानी भित्रन सकेन। कानुनी व्यवधानका कारण लगानी भित्रन नसकेको निष्कर्षसहित सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, सार्वजनिक निजी साझेदारी लगानी ऐन संसदबाट पारित गरिसकेको छ। सरकारले वैदेशिक लगानीमा सुरक्षाको ग्यारेन्टीको वातावरण बनाए लगानी भित्रन सक्ने अर्थविदहरूको बुझाइ छ।
शान्ति सुरक्षाको प्रत्याभूति अनि सहज मूल्यमा हैन त्यो उद्योगलाई आवश्यक पर्ने जग्गा प्राप्ति, तेस्रो श्रमिकको आपूर्ति र दक्ष श्रमिकको आपूर्ति खास गरेर, चौथो तपाईको विद्युतको सुनिश्चितता।
उत्पादन गरेको आउटपुट देशमा चाहिँ खपत हुने हो कि विदेशमा जाने हो कि विदेशमा मार्केट पाउँछ कि पाउँदैन, यस्ता यावत पक्षहरू छन् जसलाई अझ ठोस रूपमा सम्बोधन गर्ने गरिकन सरकार चाहिँ यो लगानी सम्मेलनमा प्रस्तुत हुनुपर्छ। र
वैदेशिक लगानीका रूपमा प्रवाह भएको रकममध्ये नगण्य प्रतिशत मात्र लगानी नेपालमा छ। संसारभर करिब 14.5 खर्ब वैदेशिक लगानी रहेकोमा नेपालमा 0.01% मात्र लगानी नेपालमा आएको तथ्याङ्क छ।
गृह मन्त्रालयले उपत्यकाको सुरक्षा व्यवस्थामा कडाई गर्न थालेको छ। शुक्रबारबाट राजधानीमा सुरु हुने अन्तर्राष्ट्रिय लगानी सम्मेलनका लागि सुरक्षा व्यवस्था कडाई गरिएको हो। लगानी सम्मेलनमा सहभागीको सुरक्षाका लागि गृह मन्त्रालयले चारवटै सुरक्षा निकायलाई सुरक्षा मजबुत पार्न निर्देशन पनि दिएको छ। लगानी सम्मेलनको सुरक्षार्थ प्रत्यक्ष रूपमा 4000 भन्दा बढी नेपाल प्रहरीका साथै सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेना समेत सुरक्षामा रहनेछन्। लगानी सम्मेलनमा 40 राष्ट्रका करिब 600 भन्दा बढी लगानीकर्ताको सहभागिता रहनेछ। मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छोडेर गएको इटालियन ठेकेदार कम्पनी सीएमसीले सरकारसँग क्षतिपूर्ति बापत 2 अर्ब 52 करोड रकम माग गरेको खुलासा भएको छ। संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बुधबारको बैठकमा समितिका सदस्य सुरेन्द्र राज पाण्डेले नाकाबन्दी लगायतका कारण आयोजना निर्माणको क्रममा भएको क्षति बापत सरकारसँग सो कम्पनीले 2 अर्ब 52 करोड माग गरेको जानकारी गराउनु भएको हो। पाण्डेले बुझाउनु भएको प्रतिवेदनमा आयोजनाको बाँकी काम सम्पन्न गर्न 2 अर्ब 45 करोड लाग्ने सम्बन्धी निकायले जानकारी गराएको पनि उल्लेख गरिएको छ। प्रतिवेदनमा सीएमसी कम्पनीलाई भन्दा नयाँ ठेकेदार कम्पनीलाई जिम्मेवारी दिएर सो आयोजनाको बाँकी काम सम्पन्न गर्न पनि सरकारलाई सुझाव दिएको छ।
फेरि बनायो भने पनि 2 अर्ब 45 करोड लाग्छ।
हामीले अरू मार्फत गराउँदाखेरि 2 अरब 45 करोड चाहिँ खर्च हुने छ। त्यहाँ चाहिँ नि विभिन्न खालको त्यहाँ इक्विपमेन्टहरू पनि राख्नुपर्ने सबै गर्दाखेरि है।
प्रतिवेदनमा सीएमसी कम्पनीको 2 अर्ब 10 करोड रुपैयाँ सरकारले बैंकबाट जफत गरिसकेको पनि उल्लेख गरिएको छ। समितिले पाण्डेलाई मेलम्ची आयोजनाबारे स्थलगत अध्ययन गरी प्रतिवेदन तयार पार्ने जिम्मेवारी दिएको थियो।
नागरिकता सम्बन्धी विधेयक 2075 राष्ट्रहित विपरीत भएको भन्दै विधेयक विरुद्ध विभिन्न राजनैतिक दलले हस्ताक्षर अभियान चलाएका छन्। नागरिकता विधेयक विरुद्ध सङ्घर्ष समितिले विधेयक राष्ट्रहित विरोधी भएको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरेका हुन्। सङ्घर्ष समितिमा नेकपा मसाल, माले, राष्ट्रिय जनमोर्चा, जनसमाजवादी पार्टी नेपाल लगायतका दलहरूले काठमाडौँका विभिन्न स्थानमा हस्ताक्षर अभियान सञ्चालन गरेका हुन्। नागरिकता विधेयकलाई फिर्ता गरी अधिकार सम्पन्न उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने सङ्घर्ष समितिको माग छ। सङ्घर्ष समितिले 14 गते भक्तपुरमा, 17 गते ललितपुरमा, 19 गते शान्ति बाटिकामा र 24 गते देशव्यापी विधेयक भण्डाफोर अभियान सञ्चालन गर्ने जनाएको छ। सभामुख कृष्णबहादुर महराले सबै सरकारवाला निकायसँग पर्याप्त छलफल गरेर मात्रै कानुन निर्माण गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रिय सूचना आयोगले बुधबार काठमाडौँमा गरेको सूचनाको हक सम्बन्धी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै सभामुख महराले सबैसँग छलफल गरी सूचनाको हक सम्बन्धी कानुन परिमार्जन गर्न सरकारसँग आग्रह गर्नुभयो। सभामुख महराले सूचना पारदर्शिताका लागि राष्ट्रिय सूचना आयोगलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्न समेत आग्रह गर्नुभयो।
ल्याउने, पत्ता लगाउने र त्यसको सत्यकोमा आधारित सूचनालाई बाहिर ल्याउनलाई पारदर्शी भन्ने कुरा आयो। यहाँ पारदर्शी हुने कुरामा कोही पनि पछि हट्नु हुँदैन। पारदर्शी भएपछि त केही कुरा चाहिँ अब सूचना आयोगलाई सूचना लिइराख्नु पर्ने नै हुँदैन।
राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले सूचनाको हकलाई प्रभावकारी ढंगले कार्यान्वयनमा लैजान सरकारका सबै निकायलाई पटक पटक सचेत गराइएको जानकारी पनि दिनुभयो। बास्कोटाले सूचना आयोगले सूचनाको हक सबै नागरिकले पाउनुपर्ने मान्यताका आधारमा सबै मन्त्रालय, विभाग, आयोग लगायतका संवैधानिक निकायमा समेत सूचना अधिकारी तोक्ने व्यवस्था गरिएको पनि स्पष्ट पार्नुभयो।
आकाशमा आफ्नो सुरले चलिरहेका छन्। हामीले ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ, कसैले हामीमाथि माइबाप हामीमाथि छडी चलाउनु पर्दैन, तिमीहरूले यो काम गर्न सकेन यो काम गर, अथवा यो काम गरेको तिमीले गरेको काम बेठिक भयो भएर भनिएन भने वास्तवमा मन्टेस्क्यूको सिद्धान्त छ, सेपरेसन अफ पावर अगाडि बढ्न नसक्ने कुरा निवेदन गर्न चाहन्छु।
राष्ट्रिय सूचना आयोगले विगत 4 वर्ष यता सूचनाको हक सम्बन्धी कानुन कार्यान्वयन गराउन 5073वटा आदेश समेत जारी गरिएको जनाइएको छ। सरकारले शारीरिक तथा मानसिक रूपमा अशक्त बालबालिकाका लागि सबै स्थानीय तहमा पुनर्स्थापना केन्द्र स्थापना गर्ने घोषणा गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले शारीरिक तथा मानसिक रूपमा अशक्त बालबालिकाहरूका लागि 753वटै स्थानीय तहमा पुनर्स्थापना केन्द्र स्थापना गर्न लागि जानकारी दिनुभएको हो। केन्द्रमा बालबालिकाहरूको हेरचाह, विशेष शिक्षा लगायतका व्यवस्था गर्ने सरकारको नीति रहेको मन्त्री गेवालीले बताउनुभयो।
753वटै स्थानीय तहहरूमा पुनर्स्थापना केन्द्रहरू निर्माण गर्न सकियोस् ताकि बालबच्चाहरू त्यस्ता समस्यामा रहेका बालबच्चाहरूलाई त्यहाँ राखेर पुनर्स्थापित गर्ने र बुवा आमाहरूलाई निर्धक्कसँग आफ्ना दैनन्दिन कामहरूमा लाग्न सक्ने वातावरण निर्माण गर्न सकियोस्। सबभन्दा ठुलो समस्या के हो भने मस्तिष्क पक्षाघात भएका बालबच्चा रहेको परिवारमा उनीहरू आफूहरू त समस्यामा हुन्छन् नै, उनीहरूको कारणले घरमा कमाउने बुवा अथवा कमाउने आमा मध्ये कोही न कोहीले आफ्नो सिँगै जीवन त्यतिको निम्ति डिभोटेड गर्नुपर्छ।
मन्त्री गेवालीले अशक्त बालबालिकाहरूका अभिभावकहरूलाई पनि आवश्यक आर्थिक सहायता गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सोसल इन्जिनियरिङ स्कुल नेपालले आयोजना गरेको नेपाल बार एसोसिएसनको निर्वाचन र अबको भूमिका विषयक विशेष बहस कार्यक्रममा उम्मेद्वारहरूले आआफ्ना एजेन्डा प्रस्तुत गरेका छन्। उम्मेद्वारहरूले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका निर्माण गर्न भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल बार एसोसिएसनको चैत 16 गते हुने निर्वाचनलाई लक्षित गरी आयोजना गरिएको विशेष बहस कार्यक्रममा उम्मेद्वार अधिवक्ताहरूले बारलाई राजनैतिक दल विशेषको छाया बनाउन नहुने कुरामा जोड दिनुभयो। प्रगतिशील समूहका महासचिव पदका उम्मेद्वार सुरेन्द्र बहादुर थापाले देखिने, सुनिने र कानुन व्यवसायीको हितमा बोल्ने बारको आवश्यकतामाथि जोड दिनुभयो। अदालतमा वकिलको बहसभन्दा नियुक्तिकर्ताको फोन प्रभावकारी हुने भएको फैसला आउने तर न्याय सम्पादन नहुने स्थिति आएको वक्ताहरूले तर्क गरेका थिए। कार्यक्रममा उम्मेद्वारहरूको परिचय गराइनुको साथै प्रगतिशील र प्रजातान्त्रिक समूहका अध्यक्ष पदका उम्मेद्वारद्वय चण्डेश्वर श्रेष्ठ र सुनिल कुमार पोखरेलसँग आयोजकले प्रश्नोत्तर पनि गरेका थिए। भ्रिकुटी मण्डपस्थित फन पार्क भाडामा दिँदा अनियमितता गरेको आरोपमा भ्रष्टाचार मुद्दा लागेका तत्कालीन महिला, बालबालिका तथा समाज कल्याण मन्त्री बद्री नेउपाने 5 लाख धरौटीमा छुट्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पाण्डेसहित 14 जना विरुद्ध 31 करोड 51 लाख 17 हजार रुपैयाँ भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको थियो। नेउपानेले धरौटी बापतको रकम नगदै बुझाएर रिहा भएको विशेष अदालतले जनाएको छ। भ्रिकुटी मण्डपस्थित फन पार्क मेला क्षेत्र रहेको 60 रोपनी जग्गा भाडामा लगाउँदा प्रचलित मापदण्ड र प्रक्रिया विपरीत गरेको भन्दै भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। कोषको 2069 भदौ 20 को कार्य सञ्चालन समितिको बैठकले रविन्द्र गुरुङलाई हालसम्म तिरिरहेको रकमलाई वृद्धि गरी मासिक 5,55,000 तथा समयावधिलाई बढाई 15 वर्षका लागि फन पार्क मेला सञ्चालन गर्न ठेक्कामा दिने निर्णय गरेको थियो। फन पार्कको जग्गालाई प्रति रोपनी 9,250 रुपैयाँमा भाडा दिएको अख्तियारको अनुसन्धानमा पाइएको थियो। दक्षिण कोरियामा श्रम गर्न जानेका लागि लिइने कोरियाली भाषा परीक्षामा 81,077 जनाले आवेदन फारम भरेका छन्। सन् 2019 का लागि लिएको पहिलो चरणको भाषा परीक्षामा बुधबारसम्म उत्पादनमूलक क्षेत्रतर्फ 55,997 र कृषि क्षेत्रतर्फ 25,080 जनाले आवेदन फारम भरेको एपीएस कोरिया शाखाले जनाएको छ। फारम आगामी 17 चैत राति 12 बजेसम्म भर्न सकिनेछ। सन् 2018 को भाषा परीक्षाका लागि 82,264ले आवेदन फारम भरेका थिए। त्यस्तै सन् 2017मा 68,383 र सन् 2016मा 60,626 जनाले भाषा परीक्षामा सहभागी भएका थिए। दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत सन् 2008 देखि नेपाली युवालाई आफ्नो देशमा रोजगारीको अवसर उपलब्ध गराउँदै आएको छ। एक दशकका अवधिमा विभिन्न चरणमा सञ्चालित भाषा परीक्षामा 4,83,049 जनाले सहभागिता जनाएका छन्। दक्षिण कोरियाले सन् 2020 का लागि उत्पादनमूलक क्षेत्रका लागि 7,050 र पशुपालनतर्फ 3,000 कामदार लैजाने घोषणा गरेका छ। सन् 2018मा भाषा परीक्षा उत्तीर्ण गर्ने 7,996 जना कोरिया गइसकेका छन्। हालसम्म कोरियामा 58,709 नेपालीले रोजगारीको अवसर प्राप्त गरेको EPS शाखाले जनाएको छ। दार्चुलाको शैले शिखर नगरपालिकाको केन्द्र सार्ने नगर कार्यपालिकाको निर्णय विरुद्ध स्थानीय आन्दोलित भएका छन्। सोमबार बसेको नगर कार्यपालिका बैठकले नगरपालिकाको केन्द्र वडा नम्बर 9 गोकुलेश्वरबाट नक्तड परिगाउँ सार्ने निर्णय गरेपछि गोकुलेश्वर बजारका स्थानीय र व्यापारीहरू आन्दोलित भएका हुन्। नगरपालिकाको केन्द्र बजार क्षेत्रबाट टाढा र अपायक पर्ने स्थानमा सार्न नहुने भन्दै निर्णय सच्याउन माग गर्दै आन्दोलन थालिएको गोकुलेश्वरका व्यापारी भुवन भण्डारीले बताउनुभयो।
टिप्परबाट सवारी दुर्घटनाहरू बढ्न थालेपछि 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले टाइम कार्ड लागू गरेको छ। सडकको अवस्था र दूरी अनुसार टाइम कार्ड लागू भएपछि टिप्पर दुर्घटना न्यूनीकरण हुने विश्वास लिएको छ।
बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यसहित प्रदेश नम्बर 1 मा पहिलो पटक टिप्परलाई टाइम कार्ड लागू गरिएको छ। भत्ताको लोभमा तीव्र गतिमा टिप्पर चलाउने गरेको र मादक पदार्थ सेवनका कारण बढी दुर्घटना हुने गरेको भन्दै टाइम कार्ड लागू गरिएको हो।
आजको मितिदेखि हामीले सबै टिप्पर व्यवसायहरूलाई चाहिँ हामीले टाइम कार्ड लागू गरेका छौँ। यो टाइम कार्डको आधारले चाहिँ हामीले उसले कुन डिस्टेन्समा कति समयमा गयो र त्यो टाइममा उसले पार गर्यो गरेन हामी अनुगमन गर्छौँ र यदि उसले टाइमभन्दा अगाडि आएको छैन उसलाई हामी कारवाही गर्छौँ र यो फर्किँदा पनि र जाँदा पनि हाम्रो त्यही नियम हुन्छ।
महेन्द्र राजमार्गमा नै अवस्थित बजार क्षेत्रमा टिप्पर दुर्घटनाबाट स्थानीयको मृत्यु भए पनि राजमार्ग क्षेत्रका स्थानीयले टाइम कार्ड लागू गर्नुपर्ने माग राख्दै आएका थिए। टिप्पर चालकहरू पनि सवारी दुर्घटनाको मुख्य कारक भएको भन्दै निराशमा पर्न थालेका थिए। ट्राफिक कार्यालयले टिप्पर व्यवसायीहरूकै सहकार्यमा टाइम कार्ड लागू गरेको छ।
यसमा पहिलो कुरा चाहिँ हामीले नै यो टाइम कार्ड लागू गरेर कमसेकम अलिकति ढिलो भए पनि हामी बरु चाहिँ कम टिप लगाउँ, कम कमाउँ, आर्थिक रूपमा हामी कम सबल भए पनि हामी एउटा आम नागरिकको विषयमा, आम जनमानसको हकमा चाहिँ हामीले पनि राम्रो काम गरेका छौँ, हामीले पनि चाहिँ केही चाहिँ सदुपयोग गर्छौँ।
ट्राफिक प्रहरीले चालकहरूलाई उपलब्ध गराएको टाइम कार्डमा तोकिएको समयभन्दा अघि पुग्ने सवारी साधनलाई समय सीमासम्म रोकेर राख्ने गर्दछ भने तीव्र गतिमा चलाएको कसुर अनुसार चालकलाई कारवाही समेत गरिने नियम बनाएको छ। दिनेश गजमेर, सुनसरी।
प्रदेश नम्बर 5 सरकारले स्थानीय जनताको गुनासो सुन्ने भन्दै स्थापना गरेको प्रदेश सूचना केन्द्र प्रभावकारी बन्दै गएको छ। सूचना केन्द्रमा सर्वसाधारणको गुनासो, घरायसी लेनदेनदेखि सरकारी कार्यालयका ढिलासुस्ती, अनियमितता, विकास निर्माणको कमजोरीसम्मका उजुरी पर्ने गरेका छन्।
गत कार्तिक दोस्रो सातादेखि प्रदेश नम्बर 5 मा स्थापना भएको प्रदेश सूचना केन्द्र प्रभावकारी हुँदै गएको छ। यो 5 महिनाको अवधिमा सूचना केन्द्रमा 25वटा उजुरी परिसकेका छन्। मुख्यमन्त्री शङ्कर पोखरेलले गत वर्षको सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सरकार मितव्ययी र पारदर्शी बन्ने घोषणा गरेका थिए। त्यही योजना अनुरूप पोखरेलकै पहलमा आन्तरिक मामिला तथा कानून मन्त्रालय मातहत रहने गरी सूचना केन्द्र स्थापना भएको हो। 25वटा उजुरी मध्ये 2वटा बाहेक सबै उजुरीको समाधान समेत गरिएको छ।
खास गरी हामीलाई चाहिँ बढी चाहिँ जग्गा विवादको हामीलाई बढी उजुरी आउने गरेको छ। मालपोत कार्यालयका कुरा भए, वैदेशिक रोजगार भए, सवारी दुर्घटनाका कुरा भए, केही फाटाफुट्टा मेडिकल कलेजका अनि व्यक्ति बेपत्ता जस्ता खालका उजुरी आएका छन् र हामीलाई खास गरी जिल्लातिरबाट आगो लागेका घटनाका लागि तुरुन्तै टोल फ्री नम्बरबाट पनि फोन आउने गरेका छन्।
केन्द्रले प्रदेशको अस्थायी राजधानी बुटवलसँगै पश्चिम परासी, कपिलवस्तु, दाङ, बाँके, बर्दिया र पाल्पामा समेत शाखा विस्तार गरेको छ। जिल्ला प्रशासनमा समन्वयन इकाइ खोलेर गुनासा सङ्कलन गर्ने गरिएको छ। केन्द्रले जिल्ला प्रशासन कार्यालयको सहयोगमा अहिले 12वटै जिल्लामा सूचना सङ्कलन गर्दैछ। सूचना केन्द्रले सुशासन कार्यान्वयनसँगै बाढी, पहिरो, भूकम्प, आगलागी, महामारी जस्ता प्राकृतिक प्रकोपका विषयमा समेत सूचना लिने र दिने गर्दछ। त्यसका लागि उद्धारका सामग्रीको समेत व्यवस्थापन गरेको छ।
हाम्रा जिल्ला स्तरमा जिल्ला स्थानीय तहहरूसँग अनि खास गरी अहिले हालसम्म हामी स्थानीय तहसँग समन्वय गर्न नसकिरहेको अवस्थामा जिल्ला प्रशासनसँग समन्वय गरेर यसको बाटो अगाडि बढाइरहेका छौँ। अब अहिले हालसालै हामीले हरेक जिल्ला 12 जिल्ला प्रशासनलाई त्यो जिल्लाको सम्भावित विपदका घटनाहरूलाई मध्यनजर गरेर आवश्यक पर्ने विपद सामग्रीहरूको लेखाजोखा गरेर माग गरेका छौँ।
सूचना व्यवस्थापनका लागि केन्द्रमा शाखा अधिकृत, अनुसन्धान प्रहरी, प्रहरी र कम्प्युटर अपरेटर सहित 5 जनाको टोली खटिएको छ। केन्द्रको काम प्रभावकारी बन्दै गएपछि मन्त्री परिषदले उपसचिवको नेतृत्वमा IT engineer सहित 9 कर्मचारीको टिम बनाउने निर्णय प्रदेश सरकारले गरेको छ। विकास पराजुली, रूपन्देही।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होमशी सिमेन्ट, शक्तिको प्रतीक।
उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाली हस्तकलाको संरक्षण, सम्वर्धन र विकासमा विशेष जोड दिनुपर्ने बताउनु भएको छ। बुधबार ललितपुरको पाटन दरबार क्षेत्रमा आयोजित कला तथा संस्कृति महोत्सवको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले नेपाली कला र संस्कृति सङ्कटमा पर्दै गएकोले संरक्षणमा जुट्न आग्रह समेत गर्नुभयो। नेपालको चिनारीको रूपमा रहेको कला र संस्कृतिको विकासमा सबैले उत्तिकै चासो दिनुपर्ने उपराष्ट्रपति पुनको भनाइ थियो।
पुस्तौँदेखिको हस्तकला पेसा सङ्कटमा पर्दै आएको महसुस हुँदै गरेको छ। यसबाट हाम्रो कला संस्कृतिमाथि नै सङ्कट आउने चिन्ता पनि बढ्दै गइरहेको छ। अब हामी सबैले हाम्रो कला तथा संस्कृतिको संरक्षण र सम्वर्धनमा विशेष ध्यान दिन सक्नुपर्दछ।
महोत्सवका संयोजक निर्मल रत्न शाक्यले कला संस्कृति किराँतकालदेखि नै भएको बताउनुभयो। महोत्सवको आयोजनाले ललितपुरलाई क्राफ्ट सिटीको रूपमा चिनाउन नगरवासीलाई सुसूचित गर्न कोसे ढुङ्गा साबित हुने पनि संयोजक शाक्यको भनाइ थियो। 5 दिनसम्म चल्ने महोत्सवमा ललितपुरको कला संस्कृति झल्कने विभिन्न हस्तकलाका सामग्रीहरू राखिएका छन्। महोत्सवबाट ललितपुरको कला र संस्कृतिलाई विश्वमा चिनाउन सघाउ पुग्ने अपेक्षा गरिएको छ। यसैबीच कार्यक्रममा सहभागीहरूलाई हामीले सोधेका छौँ, कला संस्कृति संरक्षणमा ललितपुरवासीको प्रयास कस्तो छ? उनीहरूको भनाई जनताको अभिव्यक्तिमा।
एउटा एकाडेमिक पनि भयो भने अहिलेको नयाँ पुस्ता अलिकति क्वालिफिकेसनसँग पनि खोज्छ। त्यही कारणले एउटा हाम्रो चाहिँ पुस्तान्तरणको रूपमा चाहिँ सिप हस्तान्तरणका साथसाथै एउटा एकाडेमिक इन्स्टिच्युट पनि चाहिँ भयो भने चाहिँ अझ यसले चाहिँ भावी पुस्ताले यसलाई अङ्गीकार गर्छ जस्तो लाग्छ।
विशेष गरी अरू जातका पनि छन्। त्यो हुँदैमा मासिने त होइन, तर नेपालमै रहन चाहिँ रहन्छ।
यो नयाँ पुर्खाहरू सबै वैदेशिक रोजगारीमा गएको अवस्था र हाम्रो यो कला र संस्कृतिहरू ढलाएर मेटिँदै गएको अवस्थामा चाहिँ यसलाई जोगाउनका लागि हामीले यस्तै कला तथा सांस्कृतिक महोत्सवहरू, विभिन्न पुर्खाहरूले अर्जिएका हाम्रो सृजनाहरूलाई कसरी संरक्षण गर्ने, त्यसरी कसरी प्रवर्धन गर्ने भन्ने कार्यक्रमहरू चाहिँ।
कला र संस्कृति भनेको पुर्खाले जुन बनाएर गएको छ, जुन अहिले भावी पुस्ताको लागि हस्तान्तरण गरेको छ, यसलाई चाहिँ सर्वप्रथम चाहिँ यो आफ्नो हो, यसलाई मैले बचाउनुपर्छ भने स्वयं आफ्नो चाहिँ अवेर हुनु पर्यो।
यहाँको हस्तकला व्यवसायहरूलाई प्रवर्धन गर्ने, यहाँको संस्कृति सम्पदालाई संरक्षण गर्ने।
पुरानो पुस्ताले काम गरिरहेछ, नयाँ पुस्ताले बिर्सिँदै गएको अवस्था छ। त्यसको लागि नयाँ पुस्तालाई सरकारले, हामीले सबैले, तीन तहकै सरकारले चाहिँ प्रोत्साहन दिनुपर्छ र नयाँ पुस्तालाई यो पेसाप्रति चाहिँ आकर्षित गर्ने योजनाहरू ल्याउनुपर्छ।
यहाँ भएको जति पनि कला र संस्कृति छ त्यसको बजारीकरण गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसलाई संसारमा त्यसलाई बेच्न सकियो भने, त्यसबाट केही आर्थिक आर्जन गर्न सकियो भने त्यसमा मान्छे आफसे आफ सबैजना आकर्षित हुन्छन्।
अब खेल समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
हेटौँडामा जारी दोस्रो शहीद स्मृति राष्ट्रिय फुटबल प्रतियोगितामा आयोजक मकवानपुर 11 फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमिफाइनलको खेलमा आयोजक मकवानपुरले नेपाल पुलिसलाई 1-0 गोलले पराजित गरेको हो। खेलको दोस्रो हाफको 79औं मिनेटमा मकवानपुरका लागि रिजन सुब्बाले निर्णायक गोल गरे। उनी खेलको म्यान अफ the match घोषित पनि भए। उनले नगद 10,000 प्राप्त गरेका छन्। प्रतियोगिता अन्तर्गतको दोस्रो सेमिफाइनलको खेल भोलि क्यामरुनी टिम दाफेन्स र थ्री स्टार बीच हुनेछ। जिल्ला फुटबल संघको आयोजनामा भएको प्रतियोगिताको विजेताले नगद 8 लाख रुपैयाँ र उपविजेताले नगद 4 लाख रुपैयाँ प्राप्त गर्नेछ।
समाचारको अन्त्यमा आजको डायरी।
मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छाडेर गएको इटालियन ठेकेदार कम्पनी सीएमसीले सरकारसँग क्षतिपूर्ति बापत 2 अर्ब 52 करोड रुपैयाँ माग गरेको खुलासा भएको छ।
आयोजनाको बाँकी काम सम्पन्न गर्न 2 अर्ब 45 करोड रुपैयाँ लाग्ने सम्बन्धित निकायले जानकारी गराएको पनि उल्लेख गरिएको छ। प्रतिवेदनमा सीएमसी कम्पनीलाई भन्दा नयाँ ठेकेदार कम्पनीलाई जिम्मेवारी दिएर आयोजनाको बाँकी काम सम्पन्न गर्न पनि सरकारलाई सुझाव दिएको छ। नागरिकता सम्बन्धी विधेयक 2075 राष्ट्रहित विपरीत भएको भन्दै विधेयक विरुद्ध विभिन्न राजनीतिक दलले हस्ताक्षर अभियान चलाएका छन्। नागरिकता विधेयक विरुद्ध सङ्घर्ष समितिले विधेयक राष्ट्रहित विरोधी भएको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरेका हुन्। सङ्घर्ष समितिमा नेकपा मसाल, माले, राष्ट्रिय जनमोर्चा, जनसमाजवादी पार्टी नेपाल लगायतका दलहरूले काठमाडौँका विभिन्न स्थानमा हस्ताक्षर अभियान चलाएका छन्। सोसल इन्जिनियरिङ स्कुल नेपालले गरेको नेपाल बार एसोसिएसनको निर्वाचन र अबको भूमिका विषयक विशेष बहस कार्यक्रममा उम्मेद्वारहरूले आआफ्ना एजेन्डा प्रस्तुत गरेका छन्। उम्मेद्वारहरूले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका निर्माण गर्न भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल बार एसोसिएसनको चैत 16 गते हुने निर्वाचनलाई लक्षित गरी आयोजना गरिएको विशेष बहस कार्यक्रममा उम्मेद्वार अधिवक्ताहरूले बारलाई राजनीतिक दल विशेषको छाया बनाउन नहुने कुरामा जोड दिए। हेटौँडामा जारी दोस्रो शहीद स्मृति राष्ट्रिय फुटबल प्रतियोगितामा आयोजक मकवानपुर 11 फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमिफाइनलको खेलमा आयोजक मकवानपुरले नेपाल पुलिसलाई 1-0 गोलले पराजित गरेको हो। प्रतियोगिता अन्तर्गत दोस्रो सेमिफाइनलको खेल भोलि क्यामरुनी टिम दाफिन्स र 3 स्टार बीच हुनेछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले पृथ्वीको भू उपग्रहीय तल्लो कक्षमा राखिएको एउटा भू उपग्रहलाई क्षेप्यास्त्र मार्फत सफलतापूर्वक खसालेको बताएका छन्। आज देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले मिसन शक्ति नाम दिइएको अभियानको सफलतासँगै अब अन्तरिक्ष विज्ञानको क्षेत्रमा भारत अमेरिका, रुस र चीनसँगै चौथो महाशक्ति राष्ट्रको श्रेणीमा उक्लिएको दावी गरे।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।